ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पातको 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ अहिले हामीहरू। अहिले यो सूत्रमा जुन सात प्रकारको प्रज्ञाको विषयमा हामीले विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेको छौँ र यसमा पनि अहिले हामीले पाँचौँ नम्बरको हामीले शब्द अर्थात् आकाश, आकाशको तन्मात्रा शब्द, शब्दको चाहिँ नि पूर्ण रूप अर्थात् अवस्था भनेको आकाश। यसबाट कसरी चाहिँ नि मन बन्छ त, जो शून्य छ। आकाश भन्ने बित्तिकै शून्य हुन्छ, आकाश भन्ने बित्तिकै निराकार हुन्छ, आकाश भन्ने बित्तिकै मौन हुन्छ। अब यसले कसरी मन बनाउँछ? एकातिर यो प्रश्न हुन सक्छ भने अर्कोतिर चाहिँ नि अब आकाशको तन्मात्रा हो शब्द। अब यो शब्दले चाहिँ नि, यो ध्वनिले, यो शब्दले, अक्षरले, नादले यसले कसरी चाहिँ नि मन बनाउन सक्छ र बन्छ? त्यो यसै विषयमा चाहिँ हामीहरूले अगाडि चर्चा गऱ्यौँ। ध्वनिद्वारा चाहिँ नि जुन हामीले वैखरी मन्त्र, पश्चन्ती, वैखरी, मध्यमा, पश्चन्ती र परा, चार प्रकारको मन्त्र, चार प्रकारको चाहिँ नि। त्यो यहाँ शिवले बताउनु भएको छ, देवाधिदेव महादेव जो योगको आविष्कारक, योगको जनक, योगको सृष्टिकर्ता, प्रयोगकर्ता, स्वयं आफू नै योगी शिव भन्नुहुन्छ, ध्वनिबाट चाहिँ नि यो अपञ्चीकृत पञ्चमहाभूत र पञ्चीकृत पञ्चमहाभूत बनाउने, यसबाट नै सम्भव होइन कि यसबाट नै चाहिँ नि भइरहेको छ र हुन्छ। यो चाहिँ ध्वनि नै पहिलो चाहिँ नि यो सृष्टि, यो जीवन र यो जगतको चाहिँ नि संरचनालाई निर्माण गर्ने चाहिँ नि पहिलो, जसलाई हामी त्यो ध्वनिलाई हामीले ब्रह्म भनौँ, त्यो ध्वनिलाई हामीले भगवान भनौँ, त्यो ध्वनिलाई हामी चाहिँ नि देवी देवता भनौँ या जे नाम पनि दिन सक्छौँ हामी। ब्रह्म भन्नुको अर्थ र अभिप्राय हो सर्वज्ञ, सर्वशक्ति सम्पन्न, जो निराकार छ, अदृश्य छ, देखिँदैन, उसैको इच्छा म अनेक बनाऊँ या म सृष्टि गरौँ भन्ने इच्छालाई साकार रूप दिनको लागि शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म यो प्रकट भएर अनि यसैबाट नै अब यहाँ सृष्टिको क्रम सुरु भयो भनेर शिवले पार्वतीलाई बताउनुहुन्छ। अनि पार्वतीलाई चाहिँ नि तिमीले आफ्नो जसरी चाहिँ नि यो शब्दद्वारा, ध्वनिद्वारा यस ब्रह्माण्ड प्रारम्भिक अवस्थामा जसरी बनेको थियो, बनाएको थियो, यसरी नै तिमीले चाहिँ नि यो शरीरलाई, यो मनलाई बनाउन सक्छौ र बनाउनु पर्छ। यदि तिमीले चाहिँ नि आफ्नो जो असम्भव, कुनै पनि अर्थमा, कुनै पनि हालतमा असम्भव मानिएको चाहिँ नि त्यो सम्भव बनाउनु छ भने, जस्तो अहिले पार्वती चाहिँ नि के चाहनुहुन्थ्यो भने महादेवलाई पति बनाउन चाहनुहुन्छ र त्यसको लागि चाहिँ हिमालकी छोरी पार्वती, नेपालकी हिमालकी छोरी पार्वती धेरै धेरै तप तपस्याहरू गर्नुहुन्छ, महादेव पति पाऊँ, महादेव पति पाऊँ भनेर।
अनेक अनेक किसिमका अनुष्ठानहरू कति गर्नुभयो, कति गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो। र त्यही परिप्रेक्ष्यमा अनि देवाधिदेव महादेव आएर चाहिँ पार्वतीलाई भन्नुभयो, हेर पार्वती, तिमीले महादेवलाई पति पाउनु छ भने तिम्रो यो सपना, तिम्रो यो इच्छा, तिम्रो यो आकाङ्क्षा, तिम्रो यो लक्ष्य, तिम्रो उद्देश्य पुरा गर्नु छ भने यो अहिले जुन सृष्टिक्रम चाहिँ यहाँ चलिरहेको छ, यो सृष्टि यहाँ दुई प्रकारको सृष्टिको क्रम यहाँ भएको चाहिँ हामीले पाउन सक्छौँ। एउटा चाहिँ सिधै प्रकृतिले चाहिँ बनाउँछ, त्यो चाहिँ अर्थात् त्यो प्रकृतिको चाहिँ स्रष्टा र सर्जक भनेको त्यो नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म या ब्रह्म नै हो। स्वयं ब्रह्मले नै सम्पूर्ण सृष्टि संरचना, यो जीवन र जगत बनाउनेवाला निर्माता हो भने, अनि त्यसपछि चाहिँ नि जब सृष्टि सम्पूर्ण बनिसक्यो र बनिसकेपछि यहाँ प्रकृतिले उसले आफ्नो जिम्मेवारी लिएको हुन्छ अनि प्रकृतिले चाहिँ सृष्टिलाई चलाउने काम गर्छ। यो प्रकृतिले चाहिँ यो स्त्री र पुरुष बनाएर यो प्रकृतिले नेगेटिभ र पोजिटिभ, उत्तरी र दक्षिणी चुम्बकत्व शक्ति र गुरुत्व शक्ति चाहिँ बनाएर अनि यसैबाट चाहिँ यो सृष्टि चल्ने र चलाउने यो व्यवस्था चाहिँ गरेको देखिन्छ। र त्यही क्रममा अहिले चाहिँ यो सम्पूर्ण चाहिँ प्रकृति, यो ब्रह्माण्ड अर्थात् यो जीवन र जगत चलेको छ र चलाइरहेको छ। त्यो यसमा चाहिँ पुरुष र स्त्री बनेर प्रकृति र पुरुषको प्रतिनिधित्व पुरुष र चाहिँ स्त्री बनेर, युवा र युवती बनेर, केटा र केटी बनेर त्यो दुईटाको विपरीत चाहिँ जो पुरुष चाहिँ हर्मोन्स र स्त्री हर्मोन्स ठिक विपरीत चाहिँ यसको चाहिँ यस्तो किसिमले प्रकृतिले बनाएको छ कि त्यो मेल खाँदैन। प्रकृतिको संरचना अर्थात् प्रकृतिले बनाएको स्त्रीको संरचना र पुरुषको संरचना ठिक एकदम विपरीत चाहिँ बनेको हुन्छ र बनाएको हुन्छ। स्त्री त्यो चाहिँ एकदम नरम, सहनशीलता, वहन क्षमता, धैर्यता, सहिष्णुता त्यस्तो किसिमको चाहिँ हर्मोन्सहरू चाहिँ भएको पाइन्छ भने पुरुषमा चाहिँ आक्रामक, एकदम आक्रामक, आक्रामक त्यस्तो किसिमको हर्मोन्सले काम गरेको देखिन्छ। त अहिलेको विज्ञानको परिभाषा भन्यो भने एउटा प्लस र एउटा माइनस, माइनस र प्लस, माइनस चाहिँ घटाउने, प्लस चाहिँ जोड्ने, यही सिद्धान्तमा आधारित चाहिँ माइनस र प्लस, यो चाहिँ अब गणित यहाँबाट लागू हुन्छ। गणित चाहिँ यही माइनस र प्लस यही गणितबाट चाहिँ अब यो सम्पूर्ण चाहिँ प्राणीहरूको चाहिँ यहाँ सृष्टि क्रम चाहिँ चल्ने सुरु चाहिँ यस्तो किसिमको प्रकृतिले सिर्जना गरेको छ। र महादेव भन्नुहुन्छ, हेर पार्वती, यसरी जुन क्रमबाट चाहिँ प्रकृतिले बनाएको चाहिँ जुन यो चलन चल्तीमा आएको अहिले स्त्री र पुरुषको संयोगद्वारा बनेको त्यो शरीर, त्यो शरीरले चाहिँ नि अर्थात् तिम्रो अहिलेको शरीर चाहिँ नि यो मैथुनबाट बनेको शरीर हो। यो चाहिँ तिम्रो माता र पिताको संसर्गबाट, मैथुनबाट चाहिँ बनेको र बनाएको त्यस्तो शरीर हो तिम्रो यो शरीर चाहिँ, र मन पनि त्यहीबाट बनेको हो। अब यो मन र यो शरीरले, यो मैथुनबाट बनेको यो शरीर र यो मनले जुन अहिले तिम्रो सम्पूर्ण मनको संरचना र शरीरको संरचना छ, यसले चाहिँ नि त्यो देवताको पनि देवता, जसलाई देवादिदेव महादेव भनेर भनिन्छ, सर्वज्ञ, सर्वशक्ति सम्पन्न, सर्वश्रेष्ठ, सर्वोच्च उच्च त्यो महाशक्तिको अर्धाङ्गिनी बन्नु चाहना छ, तिम्रो बन्ने नै हो भन्ने तिमीलाई त्यो चाहिँ नि तिम्रो लक्ष्य, उद्देश्य, इच्छा, आकाङ्क्षा छ भने यो मैथुनबाट बनेको चाहिँ यो शरीर र यो मनले त्यो कुनै पनि हालतले त्यो हुन सक्दै सक्दैन र सम्भवै छैन, त्यो सम्भवै छैन। त्यसकारण चाहिँ नि तिमीलाई म प्रक्रिया र प्रविधि बताउँछु। यो सृष्टि बन्ने क्रम जुन चाहिँ नि सुरुमा प्रारम्भिक अवस्थामा जसरी चाहिँ यो सृष्टि भयो, त्यो क्रम अनुरूप चाहिँ तिमीले चाहिँ अब केही उपाय गर्यो भने चाहिँ अब यहाँ असम्भव चाहिँ छैन। तिमीले देवताको पनि देवता देवादिदेव महादेवको अर्धाङ्गिनी बनेर चाहिँ तिमी त्यो आफ्नो इच्छा आकाङ्क्षालाई पूर्ति गर्न सक्छौ भनेर अनि देवादिदेव महादेवले अनि यो चाहिँ नि विज्ञानको कसरी बन्यो त, सुरुमा चाहिँ नि कसरी बनाउनु सक्यो र कसरी बनाउनु मिल्यो र कसरी बन्यो त भनेर यो प्रविधि र यो विज्ञानको देवादिदेव महादेवले पार्वतीलाई बताउनुहुन्छ। यो ध्वनि नै, यो श्वास जसलाई हामीले प्राण भन्छौँ, हामीले चाहिँ प्राण, प्राणरूपी जुन श्वास हो, यो श्वास नै यसको चाहिँ नि सम्पूर्ण चाहिँ नि सृष्टि सिर्जनाको संरचना, जसरी मैथुनद्वारा चाहिँ नि सन्तान जन्मिन्छ, छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, अनि त्यही छोरा छोरीको चाहिँ फेरि चाहिँ मैथुन क्रमबाट चाहिँ फेरि अर्को छोरा छोरी जन्मिन्छ। यसरी चाहिँ नि अहिले यो संसार चलेको छ र चलाइएको छ। यसको ठिक विपरीत अर्को एउटा उपाय पनि छ जो बिना मैथुन नै, बिना मैथुन, बिना अर्थात् अब अहिले त हाम्रो बन्यो बन्यो यो शरीर त चाहिँ त्यो मैथुनबाट बनेको शरीर हो, अब यो शरीर त बन्यो बन्यो अब चाहिँ, तर एउटा उपाय चाहिँ छ। यसलाई चाहिँ नि जुन मैथुनद्वारा बनेको संरचनालाई चाहिँ नि यसलाई पुराको पुरा पुराको पुरा यसलाई बदलेर अनि फेरि प्राकृतिक रूपबाट चाहिँ नि बन्ने प्रविधि र प्रक्रियालाई अपनायो भनेदेखि अनि त्यो प्रविधिबाट बनेको यो शरीर र मन चाहिँ नि असाध्यै शक्तिशाली हुन्छ, एकदम शक्तिशाली हुन्छ। जसरी चाहिँ नि शिव अर्थात् शिवलिङ्ग, विष्णु, अब यहाँ चाहिँ नि हामीले भगवानहरू देवताहरूको चाहिँ नि जस्तो शिव भगवान, विष्णु भगवान भनेर भन्छौँ हामीले, यो कुनै मैथुन चाहिँ प्रविधिबाट बनेको भन्ने कहीँ पनि वर्णन पाइँदैन। जसरी कृष्ण जन्मिनुभयो, राम जन्मिनुभयो, बुद्ध जन्मिनुभयो, उहाँहरू मैथुन प्रविधि प्रक्रियाबाट जन्मिनु भएको बनेको हो। तर शिवलिङ्ग जो निराकार छ, शून्य छ, शून्य हुन्छ, त्यो देवताहरूमा पनि चाहिँ जुन शिव भनेर भनिन्छ, शिवलिङ्ग भनेर भनिन्छ, शिवलिङ्ग चाहिँ हामीले निराकार रूपमा पाउँछौँ। हामीले चाहिँ कुनै आकार आकृति चाहिँ त्यहाँ देखिँदैन।
त्यो एउटा घना अन्धकार, कालो न कालो त्यो शिवलिङ्ग भन्नुको अर्थ घना अन्धकार, एकदम खाली, शून्य, एकदम शून्य, एकदम खाली। त्यो यति शक्तिशाली कि, यति शक्तिशाली कि अब त्यसकारण चाहिँ सम्पूर्ण देवी देवताहरूले पनि देवादिदेव महादेव, देवताहरूको पनि देवता महादेव अथवा शिवलिङ्ग भनेर चाहिँ प्रार्थना गर्छन्, ध्यान गर्छन्, पूजा गर्छन्, आराधना गर्छन्। भने त्यो कालो, त्यो शून्य, त्यो शिवलिङ्ग अब त्यो चाहिँ नि एउटा ध्वनिको पुञ्ज हो। त्यो चाहिँ नि जसलाई हामीले शिवलिङ्ग भन्छौँ, त्यो ध्वनिमा एक प्रकारको यस्तो चाहिँ नि आवाज, ध्वनि, नाद, त्यो यस्तो गुन्जन हुन्छ, यस्तो गुन्जन हुन्छ, यस्तो कम्पन हुन्छ, यस्तो झन्कार हुन्छ त्यहाँ। त्यो ध्वनिले नै, त्यो ध्वनिबाट नै अब यहाँ अपञ्चीकृत पञ्चमहाभूत र पञ्चीकृत पञ्चमहाभूत बन्छ र बनाउँछ। जुन अपञ्चीकृत पञ्चमहाभूत चाहिँ पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, अनि पञ्चीकृत पञ्चमहाभूत पनि पृथ्वी, जल, तेज, वायु, आकाश नै हो। एउटै चाहिँ त्यो पञ्चमहाभूतलाई, सिङ्गो एउटै पञ्चमहाभूतलाई त्यसलाई दुई दुई टुक्रा गराइयो र त्यो दुई दुई टुक्रा चाहिँ नि मा एउटा आधा हिस्सा जो छ र अर्को आधा हिस्साबाट चाहिँ नि त्यसलाई चाहिँ नि पाँच पाँच टुक्रा बनाएर त्यो पाँचवटा पाँच पाँच टुक्रामा जोडेपछि त्यहाँ 25 तत्त्व चाहिँ बनेर अनि त्यो 25 तत्त्व चाहिँ नि अनि स्थूल बन्यो, यो पञ्चीकृत पञ्चमहाभूत बन्यो। जुन आधा चाहिँ जो थियो त्यो चाहिँ नि त्यहाँ पञ्चीकृत नगरिकन शुद्धतम शुद्ध भएको कारणले अनि त्यसबाट चाहिँ नि पृथ्वीबाट चाहिँ अपञ्चीकृत पञ्चमहाभूतको पृथ्वीबाट चाहिँ नि अपञ्चीकृत पञ्चमहाभूतको पृथ्वीबाट चाहिँ नि गन्ध, जलबाट रस, अनि तेजबाट रूप, वायुबाट स्पर्श, अनि आकाशबाट शब्द। यसरी यसलाई तन्मात्रा भनेर भनिन्छ। यो अपञ्चीकृत पञ्चमहाभूतको सारबाट बनेको यो शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा तत्त्व जुन हो यो नै चाहिँ नि यो एउटा मानिसको चाहिँ नि जीवनी बन्न र बनाउन यसैले नै चाहिँ नि सम्पूर्ण संरचना चाहिँ नि, जसरी त्यो पञ्चतन्मात्रा हुने बित्तिकै त्यहाँ पञ्चप्राणको सृष्टि भयो। त्यहाँ प्राण, अपान, बयान, उदान, समान, यो पञ्चप्राण, पञ्चप्राण, पञ्चतन्मात्रा अनि अपञ्चीकृत पञ्चमहाभूत त छँदैछ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो 15वटा तत्त्व अनि मन, बुद्धि, चित्त, अहङ्कार, यो चाहिँ चेतन तथा यो आत्मा अथवा ब्रह्म शक्तिबाट चाहिँ यो चारवटा तत्त्व र यो 15वटा चाहिँ मिलाएपछि 19वटा चाहिँ तत्त्व चाहिँ बनेर अनि यसले चाहिँ सूक्ष्म शरीर बन्यो र बनायो। यसले चाहिँ जुन पञ्चीकृत भएको चाहिँ पञ्चमहाभूतबाट चाहिँ त्यो 25 तत्त्व जब टुक्रा टुक्रा चाहिँ जोडेर त्यो स्थूल बन्न आयो, त्यो चाहिँ स्थूल जसले चाहिँ यो हाम्रो शरीर बन्यो, जसले यो ब्रह्माण्डको सृष्टि संरचना बनायो। तर यो टुक्रा टुक्रामा विभाजन र विभाजित भएको कारणले गर्दाखेरिमा अब यसमा चाहिँ चेतन तत्त्व छैन, प्रज्ञा तत्त्व छैन। यसमा चाहिँ ज्ञान गर्ने, बोध गर्ने, अनुभूति गर्ने, अनुभव गर्ने त्यो क्षमता चाहिँ यसमा हो नहुने भएको हुनाले जुन अपञ्चीकृत पञ्चमहाभूत बनेको चाहिँ त्यो 19 तत्त्वको संयोगद्वारा चाहिँ बनेको त्यो सूक्ष्म शरीरले, त्यो सूक्ष्म शरीरले चाहिँ मन बनाएर अनि यो चाहिँ स्थूल शरीरलाई चलाउन सुरु गर्यो र गरेको हो र गर्छ भने अब यहाँ चाहिँ नि शिव बताउनुहुन्छ जुन चाहिँ नि अपञ्चीकृत पञ्चमहाभूतको बनेको चाहिँ नि त्यो कहाँबाट बन्यो त भनेर अब हामीले खोज्दै गयौँ भने त्यो ध्वनिबाट बनेको हो र ध्वनिबाट बन्छ त्यो चाहिँ। अनि ध्वनिबाट कसरी बन्यो भने पार्वती, तिमीले चाहिँ यो प्राण अर्थात् यो श्वासलाई तिमीले ध्वनि बनाउनु पर्ने हुन्छ। जसरी चाहिँ नि बाँसुरीमा चाहिँ नि सातवटा पुवाल हुन्छ, त्यो सातवटा पुवालमा मुखले एउटै श्वास चाहिँ त्यो बाँसुरीमा पठाइएको हुन्छ अनि प्रत्येक पुवालले सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी चाहिँ सङ्गीत बन्यो र बनायो, सङ्गीत बन्यो। एउटै श्वास हो, एउटै श्वासले सात प्रकारको ध्वनि बनाएर त्यो ध्वनिले चाहिँ सङ्गीत बन्यो, नाद बन्यो, धुन बन्यो। ठिक यसरी नै चाहिँ नि यो जसरी चाहिँ नि सातवटा पुवालमा प्रत्येक पुवालले फरक फरक किसिमको चाहिँ नाद तथा सङ्गीत चाहिँ अवतरण गरायो, त्यसरी नै चाहिँ यो सातवटा हाम्रो शरीरमा चक्रहरू छ। अब यो सातवटा चक्र चाहिँ यो शक्तिको पुञ्ज हो, यो चाहिँ शक्तिको मूल आधार हो यो चाहिँ। किनकि त्यो जहाँ खाली खाली हुन्छ, जस्तो चाहिँ हामीले बाँसुरीमा हेऱ्यौँ भनेदेखि त्यो बाँसुरीको भित्र खाली हुन्छ, त्यहाँ बाँसुरीको भित्र शून्य हुन्छ, त्यहाँ चाहिँ अन्धकार हुन्छ, त्यहाँ चाहिँ शिवलिङ्ग भनेर भन्नु मिल्छ त्यसलाई चाहिँ हामीले चाहिँ। त्यो सिङ्गो चाहिँ त्यो बाँसुरीको चाहिँ खाली त्यो कालो शून्यबाट चाहिँ खालीबाट चाहिँ त्यहाँ सातवटा पुवालको भन्नुको मतलब ढोका बनाइयो त्यहाँ। अनि त्यो सातवटा चाहिँ शून्य रूपी त्यो पुवालबाट त्यहाँ सारे ग म प ध नि सा त्यो ध्वनि जन्मियो जसरी, ठिक त्यसरी नै चाहिँ हाम्रो शरीरमा पनि त्यो सातवटा चक्र भनेको सातवटा त्यो ब्ल्याक होल हो। अहिलेको परिभाषामा भन्नुपर्दा ब्ल्याक होल हो यो चाहिँ। त्यो शिवलिङ्गको जो निराकार छ, जो अदृश्य छ, कालो न कालो छ, अन्धकार छ, घना अन्धकार छ, घना अन्धकार छ। त्यसबाट चाहिँ नि त्यो सातवटा चाहिँ नि पुवाल, अब यसलाई हामी सातवटा पुवाल भन्दैनौँ, सातवटा शिवलिङ्ग पनि भन्दैनौँ, यसलाई हामी सातवटा चक्र भन्छौँ हामी चाहिँ यसलाई। जुन सातवटा चक्रको चाहिँ नाम हो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार। यो सातवटा चाहिँ जुन पुवाल जो हो, जसलाई हामी चक्र भन्छौँ, यो चक्र चाहिँ नि त्यो चाहिँ शून्य, त्यो विराट र त्यो विशाल महाशून्यबाट चाहिँ जन्मिएको त्यो सातवटा चाहिँ त्यो केन्द्रबिन्दु हो। जुन केन्द्रबिन्दु चाहिँ अत्यन्त शक्तिशाली हुन्छ र शक्तिशाली छ। जसरी बाँसुरीको त्यो सातवटा चाहिँ त्यो प्वालले, त्यो शून्य बिन्दुले महाशून्यको चाहिँ आधारमा सहयोगद्वारा चाहिँ सङ्गीत बनायो सारेगम पधनिसा। ठिक यसरी नै चाहिँ यो चाहिँ सातवटा चक्रमा पनि अनि शिवले भन्नुहुन्छ, हेर पार्वती, त्यो मूलाधार चक्रमा लिएर गएर यो प्राणरूपी श्वासलाई त्यहाँ जोड्यो भने यसले चाहिँ पृथ्वी बनाउँछ। यसले चाहिँ जुन पृथ्वीले चाहिँ हाड, छाला, नङ, रौँ, कपाल जस्ता चाहिँ संरचनाको निर्माण, यसको सृष्टि, सृजना र व्यवस्थापन गर्छ भने स्वाधिष्ठान रूपी चाहिँ त्यो शक्ति केन्द्रमा लगेर त्यो हावालाई जोड्यो भने, प्राणरूपी हावालाई जोड्यो भने यसले जल तत्त्व बनाउँछ। जो हाम्रो शरीरमा तीन हिस्सा त पानी पानी हुन्छ, लाल रक्तकण, श्वेत रक्तकण, रस रसायन, सप्तधातुहरू चाहिँ। अनि त्यही प्राणरूपी श्वासलाई चाहिँ मणिपुरमा लगेर जोड्यो भने उसले चाहिँ अग्नि बनाउँछ, तेज बनाउँछ। जुन तेज, जुन अग्निले चाहिँ हामीले हेर्न सक्ने क्षमता, देख्न सक्ने क्षमता, जान्न सक्ने क्षमता, अनि शरीरको स्थितिमा हामीले चाहिँ पाचन शक्ति, अनि सम्पूर्ण शरीरलाई जुन चिसो भएको एक एक अणु अणु कण कणलाई उष्णता दिने काम गरेर त्यो जीवन्त र जीवित हुन्छ। जसरी एउटा मान्छे चाहिँ जीवित हुँदाखेरिको अवस्थामा शरीर तातो हुन्छ, जुन दिन मान्छेको मृत्यु हुन्छ, जसलाई हामी मृत्यु भन्छौँ, मृत्यु हुँदाखेरिमा सबै शरीर हुन्छ तर एउटा कुरा हुँदैन। त्यो के हुँदैन त भन्दा तातो हुँदैन, त्यहाँ तातो हुँदैन। तातो चाहिँ नि हुन्जेल चाहिँ यो शरीर जीवित रहन्छ, क्रियाशील रहन्छ। जब त्यो चाहिँ अग्निले चाहिँ छोडिदिन्छ, छोड्ने बित्तिकै चाहिँ त्यो अग्नि रहन्जेलसम्म चाहिँ लचिलो, नरम, मुलायम, फुर्तिलो क्रियाशीलता चाहिँ त्यस्तो देखिन्छ भने त्यो अग्निले छोडिदिने बित्तिकै चाहिँ त्यो टक्कै त्यो ढुङ्गा जस्तो हुन्छ, फलाम जस्तो कक्रक्क परेर त्यो मरेको मान्छेको शरीरलाई हामीले हेऱ्यौँ भनेदेखि कुनै दिन एकछिन अगाडि यो मान्छे हिँड्ने, डुल्ने, चल्ने, बोल्ने, खाने गरेको थियो होला भनेर कल्पना पनि गर्न सक्दैनौँ हामी चाहिँ। कक्रक कुक्रुक्कै हुन्छ अब त्यो, न हात चल्छ, न खुट्टा चल्छ, न आँखा चल्छ, न नाक कान मुख कुनै पनि चल्दै चल्दैन। त्यो अग्निले प्राण दिन्छ। त्यो ढुङ्गा माटोबाट बनेको चाहिँ यो जुन शरीर हो, यसलाई चाहिँ प्राण दिएर चाहिँ यसलाई सजीव बनाउँछ यसले चाहिँ। अनि त्यसमा चाहिँ अर्को चाहिँ जुन चक्र हो त्यहाँ लगेर चाहिँ जसलाई अनाहत चक्र भनिन्छ, मणिपुर चक्रले चाहिँ त्यो प्राण भर्छ भने अनाहत चक्रले चाहिँ त्यो वायु तत्त्व उसले चाहिँ अब त्यो सजीव र सजग, सचेत र सजग भएको त्यो चाहिँ ग्रन्थीहरू, अङ्गहरूलाई त्यो हावाले चलाउने काम गर्छन्, त्यसमा चलाइदिने काम गर्छ। अनि अर्को चक्र चाहिँ शक्ति केन्द्र, त्यहाँ लगेर चाहिँ हावालाई जोड्यो भनेदेखि चाहिँ उसले चाहिँ आकाशको काम गर्छ। आकाश भन्ने बित्तिकै खाली, आकाश भनेको शून्य। जसरी चाहिँ त्यो बाँसुरीको चाहिँ सिङ्गो चाहिँ त्यो आकाश भनेको त्यो महाआकाश हो। अनि त्यसबाट चाहिँ जुन सानो सानो प्वाल, सातवटा प्वाल बनाइन्छ र सातवटा सानो सानो प्वालमा त्यो आकाश रूपी चाहिँ ऊर्जा जब बाहिर अवतरित हुन्छ, अब उसले चाहिँ जे पनि बनाउन सक्छ, बन्न सक्छ, त्यसमा त्यति सामर्थ्य र शक्ति हुन्छ। र अर्को चाहिँ आज्ञा चक्रमा लगेर श्वासलाई जोड्यो भने यसले चाहिँ मन बनाउँछ। अनि अर्को चक्र सहस्रार चक्रमा लगेर श्वासलाई जोड्यो भने सहस्रार चक्र त सम्पूर्ण चाहिँ यो शरीर संरचनालाई बनाउनेवाला त्यो चाहिँ भण्डार हो त्यो चाहिँ। र यसरी चाहिँ नि यो जुन चाहिँ नि मैथुनद्वारा बनेको शरीर भए तापनि, मैथुनद्वारा बनेको मन भए तापनि, अब यसलाई चाहिँ नि यसरी पार्वती तिमीले चाहिँ नि यो ध्वनिद्वारा चाहिँ नि अब पुनर्संरचना यसलाई चाहिँ नि पुनर् यसलाई चाहिँ आधुनिकीकरण चाहिँ नि पवित्र शक्तिशाली चाहिँ नि तिमीले शरीर र शक्तिशाली चाहिँ मन बनाउन सक्छौ तिमी चाहिँ नि। र यसरी तिमीले चाहिँ बनायो भनेदेखि अब यो शरीर र यो मन यति शक्तिशाली हुन्छ कि उसले जे जे जो जो चाहन्छ त्यो गर्न सक्छ, बन्न सक्छ, बनाउन सकिन्छ भनेर यो चाहिँ ज्ञान, यो शिक्षा, यो प्रविधि, यो मेकानिजम पहिलोपटक शिवले पार्वतीलाई बताउनु भयो। पार्वतीले यसको अभ्यास गरेर चाहिँ एउटा शक्तिशाली चाहिँ शरीर तथा मन बनाउनु भयो र यसको चाहिँ अभ्यास गर्नुभयो, जसलाई हामीले शिव भन्नुहुन्छ। यसको नाम योग हो, यसैलाई योग भनेर भनिन्छ। योग एउटा स्त्री र पुरुषको मैथुनबाट बनेको त्यो जुन योग भने जोडिएको, जुन स्त्री र पुरुषलाई जब जोड्दछ त्यसले सन्तान बनाउँछ, त्यो जोड्नेको नाम हो योग। योग अब मैथुनद्वारा चाहिँ स्त्री र पुरुषलाई जोडेर बनाएको योग, या अब त्यो चाहिँ बिना मैथुन नै चाहिँ प्राकृतिक रूपबाट चाहिँ त्यो श्वास रूपी प्राण र अनि चक्र रूपी चाहिँ त्यो शक्ति केन्द्रलाई जोडेर बनाएको जुन योग हो, त्यो योग चाहिँ शक्तिशाली योग बन्छ। यो योगको अभ्यास तिमी चाहिँ गर, यसको अभ्यास गर भनेर शिवले पार्वतीलाई बताउनु भयो। र हेर पार्वती, तिमीले यसरी चाहिँ यो शरीर चाहिँ यो मनलाई बनाउन सक्यो भनेदेखि अब तिमीले जो जे चाहन्छौ त्यो हुन सक्छ, बन्न सक्छ भनेपछि अनि पार्वतीले यसको विशेष यही लम वम रम यम वम ओम लम वम रम यम वम ओम, यो यसरी चाहिँ माता पार्वती अथक अथक चाहिँ एकाग्रताको साथमा, दृढ निश्चय र विश्वासको साथमा यसको अभ्यास गर्दै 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 अहिले हामीहरूलाई चाहिँ थाहा छ, पुराणहरूमा हामी पढ्छौँ, पार्वती, हिमालकी छोरी पार्वती शिवको अर्धाङ्गिनी मात्रै होइन, अर्धनारीश्वर बन्नुभयो भनेर चाहिँ हामीले अहिले पुराणहरूमा पढ्छौँ। यसले चाहिँ हामीले चाहिँ यसरी वर्णन गरेको पाइन्छ। त यसको अर्थ र यसको अभिप्राय योगीहरूले यसरी चाहिँ अभ्यास गर्छन्। उनीहरू पनि चाहिँ मैथुनद्वारा जन्मेको शरीर र यो मन भए तापनि यो जुन चाहिँ नि अर्काले बनाइदिएको मैथुन भनेर मैथुनबाट बनेको भन्नुको मतलब माता र पिताको सहयोगबाट चाहिँ बनेको शरीर, अर्थात् अर्काले बनाइदिएको शरीर हो यो चाहिँ, र अर्काले बनाइदिएको मन हो यो। त्यसकारण चाहिँ अहिले चाहिँ नि ध्यान गर्छु भन्यो, ध्यान गर्छु भन्यो, ध्यान गर्छु भन्यो, पटक्कै हुँदैन, ध्यान नै हुँदैन, ध्यानै हुँदैन। यसो अलिकति भए जस्तो जस्तो हुन्छ, अलिकति सुख पाए जस्तो हुन्छ, रमाइलो भए जस्तो हुन्छ, मिठो जस्तो लाग्छ, तर एकैछिनमा फेरि त्यही नमिठो बनिदिन्छ। भने अब यसलाई चाहिँ आमूल रूपान्तरण र परिवर्तन गर्नु छ भने हामीले शिवले बताउनु भएको जुन यो ध्वनिको विज्ञान हो, यसलाई स्वर विज्ञान भनेर भनिन्छ। स्वर विज्ञान हो। हामीले चाहिँ अब यसैलाई चाहिँ आधार बनाएर यो स्वर तथा स्वर भन्नुको मतलब ध्वनि, ध्वनि भन्नुको मतलब चाहिँ यहाँ त्यो शब्द, शब्द अर्थात् नाद, नाद, नाद ब्रह्म, शब्द ब्रह्म। अब यो शब्द ब्रह्म, त्यो नाद ब्रह्मको चाहिँ हामीले चाहिँ अभ्यास चाहिँ अब हामीले कति गर्न सक्छौँ, हामीले कति गर्न सकिन्छ। शुद्ध पृथ्वी तत्त्व बनाउनुको लागि हामीले अब यहाँ lump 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 lump. यो वैखरी ध्वनि हो। यो चार प्रकारको ध्वनि चाहिँ को अभ्यास गर्न सकिन्छ, शास्त्रमा वर्णन गरेको छ। वैखरी, मध्यमा, पश्चन्ती र परा। यो सबैले सुन्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने गरेर जुन मन्त्र जपिन्छ यो वैखरी चाहिँ मन्त्र हो। यो चाहिँ हामीले धेरै गर्न सक्दैनौँ। हामीले 24 घन्टामा हामीले खुबै गऱ्यो भने 1 घन्टा, 2 घन्टा, 3 घन्टा या एकदमै गऱ्यौँ भने 5-6 घन्टा गरिएला हामी 24 घन्टामा चाहिँ। त्यसपछि हामीले चाहेर पनि गर्न सक्दैनौँ भने अब यही ध्वनिलाई मध्यमाको तलमा गयो भने, अब मध्यमा भनेको चाहिँ नि यो बाहिर कसैले थाहा नपाउने गरेर त्यो मन्त्र जप्नु। जस्तो अब मैले मन्नले लम मन्त्र जपिरहेँ, यो मध्यमा मन्त्र जप, यो चाहिँ हामीले जतिखेर पनि हामीले सकेदेखि 24 घन्टामा 24 घन्टा नै, या 24 घन्टामा हामी 12 घन्टा, 20 घन्टा एउटा तन्द्रा र निन्द्राको अवस्था बाहेक हामी जपेको जपै जपेको जपै जपेको जपै गरिराख्न सक्छौँ। हामी चाहिँ त्यो वैखरीमा चाहिँ मात्रै गरेर छिटोभन्दा छिटो चाहिँ आमूल चाहिँ मैले रूपान्तरण र परिवर्तन त्यो गर्नको लागि निकै कठिन र जटिल हुन्छ त्यो चाहिँ। कि त हामी सबै चाहिँ यो घरबार छोडेर, परिवार छोडेर, समाजलाई छोडेर जङ्गलमा, गुफामा, कुनै आश्रममा गएर चाहिँ गऱ्यो भनेदेखि त होला, हुनसक्छ। तर हामी गृहस्थ बनेर यता पैसा पनि कमाउँ, परिवार पनि बनाऊ, मिठो मिठो पनि खाउँ, सबै चाहिँ घर पनि बनाऊ, सबै गरेर अनि यो चाहिँ नि वैखरी मन्त्र मात्रै जपेर गर्छु भनेर भन्यो भने त्यो चाहिँ असम्भव हुन्छ। अब यही लम मन्त्रलाई हामीले मन मनले जप्यो भने त हामी हिँडौँ, डुलौँ, बसौँ, काममा जाउँ, काम गरौँ, जेसुकै गरौँ, बस त्यो मनले lump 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 जपिरह्यो जपिरह्यो जपिरहन जपिरहन सक्छ त्यो चाहिँ। अब यसरी जप्यो भनेदेखि अत्यधिक मात्रामा जब त्यो मन्त्र जप्छौँ हामीले, जपेपछि चाहिँ नि अब त्यो जो असम्भव पनि सम्भव भएर आउँछ त्यो चाहिँ नि। अझ त्योभन्दा नि अझ सूक्ष्म र अझ शक्तिशाली चाहिँ बनाउनु छ भने शिव भन्नुहुन्छ लम मन्त्रको चाहिँ नि जुन रङ हो त्यो पहेँलो रङ हुन्छ, त्यो चाहिँ पहेँलो रङ शिव बताउनुहुन्छ। अब त्यो मध्यमा मन्त्र भने अझ शक्तिशाली चाहिँ तिमीले त्यो मन्त्र जप्नु छ भने पश्चन्ती मन्त्र भनिन्छ। पश्चन्ती मन्त्रमा चाहिँ त्यहाँ चाहिँ अवस्था पुगेको बेलामा चाहिँ जुन त्यो अदृश्य चाहिँ त्यो शक्तिलाई देख्न सकिन्छ, जुन लममा अवस्थित चाहिँ त्यो जुन अदृश्य शक्ति हो जसले चाहिँ पुरा पृथ्वी बनाउन सक्छ, त्यति शक्ति छ उसमा चाहिँ, त्यति सामर्थ्य छ उसमा। अब उसलाई चाहिँ यदि चाहिँ पश्चन्ती अवस्थामा गएर चाहिँ मन्त्र जप्यो भने त्यहाँ चाहिँ त्यो पहेँलो रङ झललल पहेँलो रङको उज्यालो प्रकाशलाई देख्न सक्यो, त्यस्तो अभ्यास गर्न सक्यो भने अब उसले चाहिँ त्यो वैखरी त्यो मध्यमा को तुलनामा कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली चाहिँ उसले अभ्यास गर्न सक्छ, अभ्यास गर्न सक्छ। र जसले चाहिँ त्यो चाहिँ देख्यो, जस्तो ओम मन्त्र जप्दा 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 वैखरी मन्त्र जपेको जो ओम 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 गर्दा गर्दै अनि मनले जपेको जपे जपेको जपे जपे गऱ्यो भनेदेखि एक दिन यस्तो अवस्था आउँछ त्यो ओम चाहिँ नि आँखा बन्द गरेर पनि भित्रको आँखाले झललल त्यो देख्न सुरु गर्छ, तेस्रो आँखा खुल्छ। हामीले लम मन्त्र जपेको जपे जपेको जपे जपेको जपे जपेको जपे गर्दै गयौँ गर्दै गयौँ भने एक दिन यस्तो आउँछ कि त्यो लम मन्त्रबाट चाहिँ एउटा प्रकाश, एउटा ज्योति जो पहेँलो रङले युक्त भएको चाहिँ त्यस्तो ज्योतिको हामीले चाहिँ दर्शन गर्न सक्छौँ। यसलाई पश्चन्ती मन्त्र भन्छ, यसलाई चाहिँ पश्चन्ती मन्त्र। अनि यो पश्चन्ती मन्त्र फेरि चाहिँ नि जब निरन्तर निरन्तर धारा प्रवाह रूपबाट चाहिँ आउन थाल्यो, बग्न थाल्यो भने अनि त्यसपछि चाहिँ आनन्द, त्यसलाई जब आनन्दको महसुस हुन्छ, जतिखेर पनि आनन्द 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 आनन्दको महसुस हुन्छ, अनि त्यो अवस्थाको नाम हो परा, परा मन्त्र जप। यसरी चाहिँ यो मन्त्रलाई चाहिँ यो ध्वनिलाई हामीले चार प्रकारको प्रविधि र प्रक्रियाद्वारा चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। हेर पार्वती, तिमी यसरी अभ्यास गर भनेर बताउनुहुन्छ र अनि महादेवले बताउनु भएको यो प्रविधि र प्रक्रियालाई जसरी पार्वतीले गर्नुभयो त्यही अभ्यास यदि हामीले पनि गऱ्यौँ भनेदेखि चाहिँ अब यहाँ हामीले आफ्नो वास्तविक चाहिँ आफ्नो प्राकृतिक चाहिँ मन र प्राकृतिक शुद्ध शरीर चाहिँ बनाउन सक्छौँ। अनि त्यो जुन दिन बन्छ बस हामीले चिताएको, चाहेको, सोचेको जे जो हो त्यो हामी पाउन सक्छौँ, ग्यारेन्टीको साथमा सकिन्छ। हवस् त, बिदा हौँ हामीले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।